तिहार तथा यमपञ्चकमा मनाइने कुकुर तिहार सोमबार कुकुरलाई पूजा आजा गरी मनाइएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण चतुर्दशीका दिन घरमा पालेका तथा विभिन्न सुरक्षा निकायका तालिम प्राप्त कुकुरलाई मिठा खाना दिएर सम्मानसाथ पूज्ने गरिन्छ। यसै अवसरमा नेपाली सेनाको भैरव वाहन गुल्ममा तालिम प्राप्त कुकुरको कौशल साथ जग सो सम्पन्न गरिएको छ। लडाकु कुकुरले समेत परिचित उनीहरूको तालिम तथा छनौट कसरी गरिन्छ त, हेरौं यो सामग्री।
गार्ड डगले एकजना व्यक्तिलाई नियन्त्रणमा लिन गइरहेको छ भने एकजना त्यहाँबाट भाग्न सफल भएको छ। अब सहभागी डगहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूले जुन जुन पोजिसन अख्तियार गर्दछन् सोही पोजिसन डगहरूले पनि अख्तियार गर्दछन्।
के नाम हो उसको चाहिँ?
केलिन।
ए, के के काम गर्छ उसले?
यो आर्म्स एन्ड एक्सप्लोसिभ।
हजुर,
आर्म्स एन्ड एक्सप्लोसिभको डग हो।
हजुर, जस्तै खोज उद्धारको कार्यहरू पनि गर्छ है?
यसले गर्दैन।
कति चाहिँ तालिम गराउनुहुन्छ?
हामीले यसलाई 36 हप्ता।
हजुर हजुर, 30 हप्ता,
36 हप्ता स्पेसल गराउँछ, अनि 16 हप्ता बेसिक गराउँछ।
16 हप्ता बेसी।
हजुर।
अनि यो उहाँहरूको ह्यान्डलरको चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूसँग चाहिँ कसरी कनेक्सन हुन्छ?
ह्यान्डलरहरूसँग चाहिँ बेसिक पहिला ह्यान्डलरलाई बेसिक गराउँछ, अनि सँगसँगै अनि डगलाई पनि गराउँछ।
कतिको गाह्रो हुन्छ ह्यान्डल गर्न चाहिँ?
ह्यान्डल गर्न गाह्रै हुन्छ।
अरू चाहिँ के के दिनुहुन्छ खानको लागि, तालिमहरू के के गराउनुहुन्छ?
तालिमहरू बेसिक गराउँछ, स्पेसल गराउँछ। खानाको लागि चाहिँ बिहान दुधहरू, अन्डा, अनि बिहान बेलुका खाना दिन्छ।
के नाम हो उसको?
यसको चिराग हो म्याम।
हजुरको नाम?
मेरो प्युट सुरेश तामाङ।
यो कसरी मतलब ह्यान्डलर भन्छ होइन हजुरहरूलाई, कसरी ह्यान्डल गर्नुहुन्छ उहाँहरूलाई?
हामीले चाहिँ म्याम यसको बच्चैदेखि चाहिँ अब यसको बिहेभियर मेन भनेको बिहेभियर हो म्याम होइन। बिहेभियरलाई सबभन्दा अगाडि बुझ्छौँ हामी, अनि यिनीहरूसँग अब बिहेभियर अब बुझिसकेपछि फ्रेन्डसिप गर्छौँ यिनीहरूसँग। अनि यिनीहरूको एवं रीतिले अब तालिमहरू तर्तिबास अब यिनीहरूको बिहेभियर र फ्रेन्डसिप भइसकेपछि बुझ्दै जान्छौँ, अनि त्यसपछि तर्तिबाद तालिम सुरु हुन्छ म्याम।
कति कति उमेरदेखि तालिम सुरु हुन्छ?
यिनीहरूको मिनिमम चाहिँ 3 देखि 6 महिनाको बिचदेखि म्याम तालिम सुरु हुन्छ।
सुरुमा के के गराउनुहुन्छ, कतिको गाह्रो हुन्छ ह्यान्डल गर्नु?
यसलाई ह्यान्डलिङ गर्न गाह्रो त खासै गाह्रो त छैन म्याम, यिनीहरूको जात हेरिकन हुन्छ म्याम। अब यसको जस्तै लेब्राडोर भयो, यिनीहरूलाई अलिकति अब शान्त स्वभावको हुन्छ, अलिकति यिनीहरूलाई बुझ्न सजिलो छ। जस्तै यिनीहरूको अब जस्तै मेलिनोइज जर्मन सेफर्डहरू भयो भने चाहिँ अलिकति
तपाईँहरूलाई चाहिँ यो उहाँहरूको व्यवहार बुझ्न, उहाँहरू तपाईँहरूसँग कनेक्सन हुन कतिको सहजता हुन्छ, के के हुन्छ?
सहजता त ठिकै हुन्छ म्याम, भन्नाले राम्रै हुन्छ। हामी अब कन्टिन्युली अलिकति यो डग सम्बन्धी नै काम गरिरहने भएर
कति कति भन्नुभयो तपाईँ यसलाई ह्यान्डल गर्नु?
अहिले हामी मेरो चाहिँ यसलाई चाहिँ ह्यान्डलिङ गरेको 4 वर्ष भयो म्याम।
ए, भनेपछि तपाईँले भनेको सबै मान्छ।
मान्छ म्याम।
अनि उसको चाहिँ काम के हुन्छ, के के गराउनुहुन्छ तालिम?
यो चाहिँ खास ट्र्याकिङ ट्रेड सम्बन्धीको हो म्याम, यो चोर तथा अपराधी पत्ता लगाउनको लागि, अनि प्लस यसको डेमोन्स्ट्रेसनको लागि पनि हामीले देखाउने गरेका छौँ।
हाम्रो नेपालीहरूको यो निरन्तरको चल्दै आएको परापूर्वकालदेखि चल्दै आएको यो पर्वको चाहिँ धार्मिक र सांस्कृतिक महत्त्व पनि रहँदै आएको छ र विशेष गरी कुकुरलाई चाहिँ हाम्रो घरको सुरक्षा र विशेष गरी चाहिँ उनीहरूलाई चाहिँ इमान्दारिता र कर्तव्यनिष्ठको रूपमा पनि कुकुरलाई चाहिँ प्रतीकात्मक रूपमा लिने गरिन्छ भने आज चाहिँ यमपञ्चकको दोस्रो दिन कुकुर तिहार पर्व कुकुरलाई मिठो खाना दिएर र पूजा अर्चना गरेर मनाइरहेको अवस्था छ। क्यामेरामा अर्जुन भण्डारी।
साथमा शर्मिला नगरकोटी, भैरव बहान गुल्म, सानो छिमी, भक्तपुर।